बिहिबार मुख्यमन्त्रीको शपथ लगत्तै प्रदेश नम्बर 1 मा 5 सदस्यीय मन्त्री परिषद गठन भएको छ। मुख्यमन्त्री शेरधन राईको सिफारिसमा प्रदेश प्रमुख गोविन्द सुब्बाले आन्तरिक मामिला तथा कानून मन्त्रीमा हिक्मत कार्की, आर्थिक मामिला तथा योजनामा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बो, एमालेका जगदीश कुसियतलाई उद्योग, पर्यटन तथा वन वातावरण र जीवन घिमिरेलाई सामाजिक विकास मन्त्री नियुक्त गरेका हुन्। मुख्यमन्त्री र 4 जना मन्त्रीले बिहिबार नै प्रदेश प्रमुख सुब्बासँग शपथ लिएका हुन्। त्यस्तै प्रदेश नम्बर 2 मा मुख्यमन्त्री र 2 जना मन्त्रीहरूले बिहिबारै शपथ ग्रहण गरे। संघीय समाजवादी फोरम नेपालका प्रदेश नम्बर 2 का संसदीय दलका नेता लालबाबु राउत गद्दीले मातृभाषा भोजपुरीमा शपथ लिएका हुन्। लगत्तै राष्ट्रिय जनता पार्टी नेपालका प्रदेश संसदीय दलका नेता जितेन्द्र प्रसाद सोनल र संघीय समाजवादी फोरमका विजय कुमार यादवले पनि शपथ ग्रहण गरे। सोनलले तत्कालका लागि राजपाको भागमा परेको भौतिक तथा पूर्वाधार विकास, सामाजिक विकास र उद्योग पर्यटन तथा वन उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। अर्का मन्त्री फोरमका यादवलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्री सोनलले हिन्दी र यादवले मैथिली भाषामा शपथ ग्रहण गरेका हुन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
देश आ जनता के प्रति पूर्ण वफादार रहत
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करत बानी।
नवनियुक्त मुख्यमन्त्री राउतले प्रदेश सरकार 5वटा स अर्थात् शिक्षा, स्वास्थ्य, सुशासन, सिँचाइ र सडकको विकासमा केन्द्रित हुने प्रण गरेका छन्।
यस पुनित कार्यमा प्रशासन, सुरक्षा, न्यायालय लगायत सम्पूर्ण निकायहरूबाट सहयोगको अपेक्षा गरेका छौँ। हरेक समाजका आफ्नै विशेषताहरू हुन्छन्, साथै आफ्नै खालका समस्याहरू पनि हुन्छन्। यस प्रदेशको पनि अनेकौं विशेषताका बावजुद राजनैतिक, सामाजिक र आर्थिक समस्या रहेका छन्।
राउतले 5 सका अलावा पर्यटन, कृषि र रेलमार्गलाई समेत प्राथमिकता राखिने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै प्रदेश नम्बर 5 का नवनियुक्त मुख्यमन्त्री शङ्कर पोखरेलले पनि बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख उमाकान्त झाले मुख्यमन्त्री पोखरेललाई शपथ ग्रहण गराएका हुन्। बिहिबारै 5 नम्बर प्रदेशमा पनि मुख्यमन्त्रीको सिफारिसमा 3 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको छ, जसमा एमालेका प्रदेश सभा सदस्य बैजनाथ चौधरीले भौतिक पूर्वाधार विकास मन्त्री तथा माओवादी केन्द्रका कुलप्रसाद केसीले आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी लिएका छन्। नवनियुक्त मन्त्रीहरू चौधरी र केसीले पनि बिहिबार नै प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरे। बाँकी मन्त्रालयमा भने मन्त्री तोक्न बाँकी छ। शपथ ग्रहण लगत्तै मुख्यमन्त्री तथा मन्त्रीहरूले मणिमुकुन्द सेन उद्यान र पुष्पलाल पार्क पुगेर शहीद तथा दिवंगत नेताहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेर आ-आफ्नो पदभार ग्रहण गरेका छन्। त्यस्तै प्रदेश 4 मा बिहिबार सभामुख चयन भएको छ। सभामुखमा माओवादी केन्द्रका नेत्रनाथ अधिकारी चुनिएका छन्। पोखरामा बसेको प्रदेश सभा बैठकले नेकपा एमाले र माओवादी केन्द्र बीचको सहमति अनुसार अधिकारीलाई सर्वसम्मत सभामुख चयन गरेको हो। सभामुख बने लगत्तै अधिकारीले क्रियाशील राजनीतिबाट 5 वर्षका लागि राजीनामाको घोषणा गरेका छन्।
त्यसलाई पुरा गर्ने सबै राजनीतिक दलको सहयोगमा, माननीय सदस्यहरूको सहयोगमा, तपाईँहरू पत्रकारहरूको सहयोगमा सफल चाहिँ यो सङ्घीयता र 4 नम्बर प्रदेशलाई बनाउने र मुख्यतः अहिले कानुन पास गरेर संवैधानिक व्यवस्था अनुकूलको कानुनहरू पास गरेर एउटा सबल र सक्षम 4 नम्बर प्रदेश समाजवादको बाटोमा अगाडि बढ्ने र त्यसको नेतृत्व गर्ने समृद्धि सहितको सबैलाई चाहिँ लैजाने त्यो अनुकूलको कानुन बनाएर नै त्यसलाई अगाडि।
10 मिनट बसेको प्रदेशसभा बैठकले प्रदेश 4 को मुख्यमन्त्रीमा नियुक्त पृथ्वी सभा गुरुङलाई बधाई प्रस्ताव पारित गरेको छ। प्रदेश नम्बर 6 को मुख्यमन्त्रीमा माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर साई नियुक्त भएका छन्। पूर्व ऊर्जा मन्त्री समेत रहेका साईलाई मुख्यमन्त्री बनाउन वाम गठबन्धनले एमाले संसदीय दलका नेता यामलाल कडेलको समर्थनमा प्रदेश प्रमुख दुर्गा केशर खनाल समक्ष दाबी पेश गरेको थियो। बिहिबार दाबी पेश गरेसँगै साई मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। बिहिबार नै मुख्यमन्त्री चयन भए पनि शपथ ग्रहण शुक्रबार हुने प्रदेश सचिवालयले जनाएको छ। उता प्रदेश नम्बर 7 को मुख्यमन्त्रीमा माओवादी केन्द्रका नेता त्रिलोचन भट्ट नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख मोहनराज मल्लले बिहिबार भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। बुधबार प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त हुन बहुमत रहेको दावी पेश गर्न आग्रह गरेपछि भट्टले वाम गठबन्धनका बहुमत 37 जना सदस्यको आफूलाई समर्थन रहेको भन्दै दावी पत्र पेश गर्नुभएको थियो। सोही बमोजिम संविधानको धारा 168 को उपधारा 2 अनुसार भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। मुख्यमन्त्रीमा नियुक्त भएका भट्टलाई शनिबार अपराह्न 3 बजे शपथ खुवाइने प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै भट्टले प्रदेश 7 को मुख्य स्रोत कृषि, पर्यटन, वन, जडीबुटी र नदीनालाको उचित परिचालन गरेर रोजगारी सृजना गर्न लागि पर्ने बताए। सगरमाथा टेलिभिजनका लागि प्रदेश ब्युरोको रिपोर्ट।